आर्ट एक्जिबिसन कतिको महत्त्वपूर्ण छ जस्तो लाग्छ नेपालगञ्ज जस्तो ठाउँमा? आर्टको त्यति क्रेज पनि छैन, मान्छेले एउटा आर्ट भनेको जस्तै एउटा भित्ता कोर्नु, एउटा चित्र बनाउनुलाई मात्र आर्ट भनेर बुझ्छन्।
त्यो कस्तो हुन्छ भने सतही बुझाइ भयो कि मान्छेहरूको, जुनै पनि लेभलको मान्छे सतही बुझाइ हो। सतही बुझाइ जस्तै यो हाम्रो शरीर छ, शरीरभित्र यो हेर्दा छाला छ, यो भित्र कति कुराहरू छ।
हजुर।
त्यस्तै व्यक्ति, परिवार, समाज, राष्ट्र, जगतमा अनेकन पत्र लेयर्सहरू हुन्छ, बुझ्यो नि।
हजुर।
अनि त्यो ढोका खोल्नलाई कलाले त्यो डाइमेन्सन खोल्नलाई सपोर्ट गर्छ। चेतना स्तरमा त्यही भनौँ न, व्यक्ति, परिवार, समाज, राष्ट्र जागृत गराउनलाई
चेतनालाई जागृत गर्नको लागि
हजुर।
कलाको ठुलो भूमिका हुन्छ।
भूमिका हुन्छ।
जबसम्म कलालाई नजरअन्दाज गर्छ तबसम्म त्यसको चेतना स्तर मानिसको चेतना स्तरमा थाहा हुँदैन। त्यही भएर हामीलाई चाहिँ राजनीति भयो, हामीले ठुला बडा मान्छे भयो या पढालेखा मान्छे भयो, तिनीहरूले हामीलाई सजिलै के गर्छन् त खेलाउँछन्।
हजुर। खेलौँ।
हाम्रो दिमाग भयो, मिडिया भयो, बुझ्यो नि।
हजुर।
त्यो कुरालाई चेक एन्ड ब्यालेन्स गर्न कलाले सपोर्ट गर्छ। तर हामीलाई चाहिँ कला केवल सुन्दरतामा मात्र के छ रहँदैन, भनेको सुन्दर भनेको छाला मात्र होइन नि त, यो त धेरै कुराहरू छ नि त।
जस्तो अब मलाई लाग्छ तपाईँ नेपालमा एउटा रिभोल्युसन आर्टिस्टमा एउटा तपाईँ पनि पर्नुहुन्छ, तर तपाईँ एक्लो देख्छु क्या, एक्लै तपाईँ नेपालमै समग्र जहाँ आम जनताको आवाज तपाईँले मात्र उठाउनुहुन्छ क्या, जनताको, देशको।
नमस्ते।
मैले धेरै आर्टिस्टहरूको सङ्गत पनि गरेँ, सबै आर्टिस्टहरू व्यावसायिक गए, तर तपाईँ चाहिँ व्यावसायिक हिसाबले नजानुको कारण चाहिँ के हो?
जागरुक गराउनु पऱ्यो त, कसैले जिम्मेवारी उठाउनु पऱ्यो नि जागरुकताको लागि, हो कि नि? यही त हो साथी।
अब हामी चाहिँ कस्तो भने जिम्मेवारीदेखि भागिरहेको छ कि सबभन्दा ठुलो अब त पहिला त ब्रेन डिजाइन छ हाम्रो, चाहिँ ग्रान्ड डिजाइन छ, या बाहिरको शक्ति भनौँ, त्यो अनुसार यहाँ हाम्रो चाहिँ ठुला बडा जुन छ नि, हाम्रो जसकोलाई थट्सलाई हामी चाहिँ क्यारी अन गर्छौँ, त्यहाँ हामीले चाहिँ हामीलाई चाहिँ जन्मेदेखि हाम्रो आमाको पेटमा हुँदादेखि नै हाम्रो चाहिँ म्यानुपुलेट गराएको छ, बुझ्यो नि।
हजुर।
त्यो कुरा नै हामीलाई थाहा छैन, बुझ्यो नि। त्यो कुरा अब नथाहा, त्यो कुरा पनि मलाई के त धेरै पछि थाहा भएको। त्यसपछि मलाई थाहा भएपछि त्यो कुरा चाहिँ मैले चाहिँ समाजलाई दिनुपर्छ भनेर त्यो आवाजहरू उठाउँदै गरेको। म विद्रोही बन्छु भनेर आएको होइन, मैले त्यो आवाजहरू गर्दाखेरि स्वतः मलाई विद्रोह भयो, होइन।
यसको इन्टेन्सन थिएन, मतलब त्यो अरूले हेर्ने दृष्टिकोण नै त्यो भइगयो हो कि नि?
त्यहाँ मैले त्यहाँ त्रुटि पाएँ। अनि त्यो त्रुटि भएपछि एउटा कलाकारको धर्म उसले गर्नुपर्छ भनेर मैले गर्दै आइरहेको मात्र हो, बुझ्यो नि। त्यो न साथीभाइलाई पच्यो, न कला क्षेत्रको मेरो कलाकारलाई पच्यो।
अनि तर तपाईँको कला अहिले मैले उ गर्दै जाँदा अहिले देशको यो अवस्था छ नि त, तर तपाईँको कलालाई पनि अब बिस्तारै मान्छेले बुझ्दै गइरहेछन् कि देशको यो अवस्था जस्तो यो नाजुक भयो नि त देशको।
म यो त मैले त 12-13 वर्ष अगाडि भनिसकेको थिएँ नि त, तर त्यसको रिजल्ट अहिले देखियो नि त, होइन। अब त्यो त त्यसलाई नजरअन्दाज, मलाई मेरो कलालाई, मैले गरिदिएको कलालाई लक्ष्मणको कला भनेर नजरअन्दाज गर्नु हुन्थ्यो। जब त्यो कला मैले गरेको आवाज जब सडकमा आउँछ, त्यो समग्रको, सडकमा होइन समग्रको, समग्रको लागि गरेको, उसले लिने नलिने त्यो उनीहरूको लागि हो, होइन नि। त्यही भएर यो समयको यो कालखण्डमा उनीहरूले नजरअन्दाज गर्नु भनेको स्वयंलाई नजरअन्दाज गर्नु, लक्ष्मणलाई नजरअन्दाज गर्नु होइन, आफूलाई, आफ्नो परिवारलाई, समाजलाई, राष्ट्रलाई, सबैलाई नजरअन्दाज गर्नु। तर बुझ्यो नि, लक्ष्मण त्यहाँ लक्ष्मणको कला हुँदैन, समग्रको कला। यो विरोध रूपमा त्यसलाई चाहिँ बुझ्नु पर्यो, मनन गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, हो कि ब्रो, होइन?
म एउटा क्वेसन मलाई
यो राइट।
कतिपय आर्टिस्टहरू जस्तै व्यावसायिक त भयो भयो होइन दाइ, तर त्यही जस्तै कुनै चिज बनाउनु छ भने त्यसलाई आर्ट फोटोकपी गरेर नै कपी गरेर गर्ने। तर लक्ष्मण दाईलाई त्यो म तपाईँ पनि त्यस्तै गर्नुहोस्, तपाईँ पनि व्यावसायिक हुनु भने होइन, मलाई त्यो बन्नै छैन
होइन, यस्तो हुन्छ, व्यावसायिक हुनु पऱ्यो नि त, जीवन निर्वाह गर्नु पऱ्यो, त्यो आफै नराम्रो कुरा होइन, होइन, त्यो चाहियो, किनकि यहाँ त हाम्रो त कसैले पनि सपोर्ट गर्दैन होइन, तर सपोर्ट गर्दैन भनेर पनि अब फेरि निरही भएर बस्नु पनि भएन।
त्यो त।
त्यो भनेको अब हाम्रो चाहिँ महान महान कलाकारहरू, हस्तीहरू यो जमानामा होइन कसरी गरेर त्यसबाट इन्सपायर हुनु पऱ्यो होइन, अनि त्यो भएर तिनीहरूबाट सकारात्मक विचार लिएर अहिलेको समयमा त गर्नु पऱ्यो होइन। त्यही भएर त्यस्तै कुराहरू अगाडि बढाउँदै आइरहेको मैले।
तर त्यस्तो गरेर आर्टिस्टको, असली आर्टिस्ट जस्तो तपाईँ जस्तो आर्टिस्टको त भ्यालु पनि हुन्छ नि त दाइ। आर्टिस्टहरूको अब मान्छेको बुझाइमा एउटा।